नमस्ते दर्शकबिन, मेरो नाम नरेन्द्र गुरुङ। म किडनी ट्रान्सप्लान्ट गरेर बसेको 3 वर्ष हुन लाग्यो र मैले एउटा व्यवसाय गरेको छु। व्यवसायमा के के गरेको छु भन्दाखेरि म अब मैले एउटा सानो पसल गरेको छु। यो पसलहरू होलसेल हो, चप्पलहरू। तपाईँहरूलाई के लाग्छ भने म एउटा किडनी ट्रान्सप्लान्ट गरेर बसेको व्यक्ति हुँ र मैले सानो पसल गरेको छु। पसल भन्नाले मतलब तपाईँहरूलाई अनलाइन सिस्टम र तपाईँलाई कुनै पनि सामान चाहिन्छ भने चाहिँ तपाईँहरूले भनेको सामान चाहिँ मैले ल्याएर तपाईँको घरसम्म डेलिभरी सेवा पनि छ। तपाईँलाई के के चिजहरूको अभाव परेको छ र तपाईँलाई चाहिन्छ भने ती चिजहरू चाहिँ कन्ट्याक्ट नम्बर मेरो 9808127708 मा कल गरेर सोध्नु सक्नुहुन्छ र मेसेन्जर मार्फत पनि तपाईँहरूले म्यासेज पठाउन सक्नुहुन्छ। तपाईँलाई सस्तो महँगो जे सामान चाहिए पनि, एक पिस चाहियो दुई पिस चाहिए पनि होम डेलिभरी सेवा तपाईँको घरमा ल्याइदिने काम। हुन त म गोर्खा जिल्लामा छु, प्रायः जसो गोर्खा जिल्लालाई त मैले पुर्याउन सक्छु होला, अरू अरू अन्त अन्त त टाढा त मैले पुर्याउन सक्दिनँ होला। र तपाईँहरूलाई चाहिएको सामान अर्डर गरे बमोजिम चाहिँ तपाईँको घरसम्म पुर्याइदिने काम चाहिँ मैले गरेको छु, किनभने मेरो यो होलसेल पसल हो। अनि मैले फिलहाल चाहिँ के गरेको छु भने अहिले चप्पलहरू, टी सर्टहरू, गएर हाफ प्यान्टहरू, सुरुवालहरू होइन, अनि मास्क पनि मैले तपाईँलाई यो मास्क छ नि, यो मास्क हर कलरको आउँछ र तपाईँलाई मैले 150 रुपियाँमा यो मास्क दिने गरेको छु। एक पिस मास्कलाई चाहिँ 5 रुपियाँमा पाइन्छ र प्याकेटमा 50 पिस हुन्छ। 50 पिस मास्कलाई चाहिँ मैले 150 मा दिने गरेको छु। यसो गर्दै गएर चाहिँ अरू हर आइटम तपाईँलाई आवश्यकता पर्छ भने ती आइटमहरू चाहिँ मैले होम डेलिभरी सेवा अनलाइन सिस्टम तपाईँले चाहिँ मसँग स्याम्पल चाहिँ चाहिन्छ, मलाई यो सामान चाहिँ चाहिन्छ भनेपछि तपाईँहरूको घरसम्म पुर्याइदिने, मैले यहाँ ल्याएको सामान डेलिभरी सेवा गरिदिने छु भनेर म एउटा लक्ष्मीबजार चोकमा बसेको छु। र तपाईँलाई केही पनि सामान, कुनै पनि सामान चाहियो भने चाहिँ मैले ल्याएर चाहिँ तपाईँको होम डेलिभरी सेवा तपाईँको मलाई के हुन्छ भने यहाँ आएपछि अर्डर आएपछि त्यो सामान मैले ल्याएर फेरि लिएर आएर अनि तपाईँको गन्तव्यसम्म तपाईँको घरसम्म पुर्याइदिने काम गर्छु। म नरेन्द्र गुरुङ, किडनी ट्रान्सप्लान्ट गरेर बसेको मैले 3 वर्ष पुग्न लाग्यो। र मैले चाहिँ किन भन्दाखेरि अनलाइन सिस्टम नै भन्ने मतलब तपाईँलाई चाहिएको सामानहरू चाहिँ तपाईँको घर घर पुर्याइदिने चाहिँ मेरो। र मैले बोरामा हालेर पनि हिँड्छु है यो सामानहरू। म पसलमा मात्र मेरो यो हो, तर मैले किनभने गाउँघरतिर पनि बोरामा हालेर चाहिँ लिएर हिँड्ने काम पनि गर्छु। र तपाईँले अर्डर गरेको बमोजिमको सामान चाहिँ तपाईँको घरसम्म पुर्याइदिने काम पनि मैले गर्छु है। किनभने म अब फेरि होलसेल रेट हो, होलसेल रेटमा तपाईँलाई मैले देखाइरहेको छु। जस्तै यो चप्पलहरू लेडी चप्पल छ, यो चप्पल 100 रुपियाँमा आउँछ। यिनीहरू सबै 100 रुपियाँमा। जस्तै म तपाईँलाई देखाइरहेको छु यो चप्पलहरू 100 रुपियाँमा आउँछ है। यो 100 रुपियाँमा होलसेल रेट हो। र गएर यी अरू अरू सामानहरू पनि छ मसँग। तपाईँहरूलाई मास्क पनि मैले यो मास्कको जम्मा 150 रुपियाँमा पाउँछ है। म मेरो पसलमा चाहिँ यो मास्क 150मा पाउँछ। र गएर छाता, यी छाताहरू मैले 350मा बेचेको छु है। तपाईँहरूले यो छाता किन्नु पर्दाखेरि 470 भन्दा कममा पाउँदैन, मैले 350मा दिने गरेको छु। छाताको कलरहरू आउँछ र टी सर्टहरू पनि छ मसँग। यो टी सर्टहरू मैले के भन्छ 230मा दिने गरेको छु। यसो गर्दै फेरि मसँग भएको आइटमहरू देखाउने छु। यो सुरुवालहरू, यो लेडिजले लाउने यो ठुलो जाङ भएको, यसलाई 250 200 रुपियाँमा दिन्छु। र यो होला सुतीको हो, यो 250मा दिन्छु। गएर यो हाफ प्यान्टहरू पनि छ, यस्तो हाफ प्यान्टहरू पनि छ मसँग। मोजा, सक्स अनि लेगेज यो प्याकेटमा हुन्छ, लेडिजहरूले लाउने, यो 300 रुपियाँमा दिन्छु मसँग। र यी ट्र्याकहरू पनि छ, यो ट्र्याक तपाईँको 1900सम्ममा दिन्छु मैले, 1000 रुपियाँको ट्र्याक पनि आउँछ। अनि यो चेनवाला छ, यसको रेट यो तपाईँहरूको त्यो अर्को वाला होइन, त्यो अर्को वाला चाहिँ मैले तपाईँलाई 250मा दिन्छु भने यिनीहरू चाहिँ मैले 300 रुपियाँ दिने गरेको छु। र मसँग वान पिसहरू छ, यो लुङ्गीहरू पनि छ, टी सर्टहरू, यो यिनीहरू मसँग। तपाईँलाई ड्याम बुट, यो बर्खामा लाउने जुत्ता, यो हरियो, यो 600 रुपियाँमा आउँछ। अनि गएर यो ढलन जुत्ता भन्छ, यो ढलन जुत्ता ढलन गर्दाखेरि लाउने रबरको जुत्ता हो, यो 200 रुपियाँ दिने गरेको छु। गएर फेरि पानी खाने बोतलहरू, यो पानी खाने बोतलहरू जम्मा मैले 80 रुपियाँ दिने गरेको छु है यो बोतलहरू। र हर चिजहरू होलसेल मूल्यमा। र मेरो पसलको डेकोरेसन यी चाहिँ मैले कि तपाईँहरूलाई पुरानो पैसा तपाईँहरूले देख्नुभएको थिएन होला, हेर्नुहोस् मसँग हनुमान यो महादेवको पैसा छ, अनि गएर गौतम बुद्धको पैसा छ, राम लक्ष्मण भएको पैसा छ, उतापट्टि हनुमान छ। अनि गएर मसँग हात भएको पैसाहरू पनि छ।
यो चाहिँ मेरो पसलको डेकोरेसन हो। यो हर कन्ट्रीको 21वटा कन्ट्री 22वटा कन्ट्रीको पैसा छ मसँग। र सुजहरूमा आउँछ यो सुज 1000 रुपियाँमा आउँछ। अनि गएर यो सुज छ, यो सुज चाहिँ मैले 1100मा दिने गरेको छु। हजुरहरूलाई मेडलहरू पनि छ, तपाईँले बमोजिन अर्डर गरेको बमोजिन सामान चाहिँ ल्याइदिने। र मसँग बरा पेन्टीहरू सबै कुरो पाइन्छ। र तपाईँहरू किनभने मैले सामान चाहिँ स्टक चाहिँ राख्दिनँ, सामानहरू स्टक राख्दिनँ। र तपाईँहरूले अर्डर गरे अनुसारको सामान चाहिँ तपाईँहरूको घरसम्म पुर्याइदिने होम डेलिभरी सेवा गरेको छु। तपाईँहरूको घरसम्म पुर्याइदिन्छु। र मैले एउटा पसलको मात्रै देखाएको हो मैले। र यसो गर्दै चस्माहरू छ मसँग, यो स्याम्पल मात्रै राखेको मैले। तपाईँहरूलाई यो ब्यागहरू चाहिन्छ भने पनि ब्यागहरू छ, बेल्ट यो ब्रिटिस आर्मीको बेल्टहरू पनि छ, ब्रिटिस आर्मीको, इन्डिया आर्मीको, नेपाल आर्मीको जुत्ता चाहियो त तपाईँलाई के भन्छ ओरिजिनल पिसहरू चाहियो भने पनि होम डेलिभरीको सेवाको साथ तपाईँलाई घरसम्म ल्याइदिने मेरो काम भयो। र यसो गर्दै मैले चाहिँ किनभने यहाँ हर चिज तपाईँहरूले अर्डर गरेको अनुसार चाहिँ ल्याएर तपाईँहरूको घरसम्म पुर्याइदिने काम गर्छु। मेरो नाम नरेन्द्र गुरुङ हो, मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले मेरो युट्युबमा चाहिँ मैले यही मेरै पसलको बारेमा, यही सामानहरूको बारेमा हाल्नेछु भन्दै तपाईँहरूलाई यो MP3 यो ठुलो साउन्डवाला हो, यो ठुलो छ, यो 1000 रुपियाँसम्म तपाईँको घरमा पुर्याइदिने काम गर्छु है। पसलमा आयो भने चाहिँ तपाईँहरूको यो 950 आउँछ भने घरसम्म पुर्याउनु पर्ने चाहिँ 1000 रुपियाँमा मैले तपाईँलाई घरै ल्याइदिने काम गर्छु भनेर मैले अहिले चाहिँ दर्शकबिन एउटा मेरो पसलको बारेमा मैले कुरा गरेँ। र अनलाइन सिस्टम तपाईँहरूलाई चाहिएको सामानहरू चाहिँ तपाईँको घरसम्म पुर्याइदिने काम गर्छु, होम डेलिभरी सेवा गर्छु। र तपाईँहरूलाई अचम्म नमान्नु होला, मैले यो मेरो कट कस्तो हुन्छ भन्दाखेरि सबैले चाहिँ ऊ देखेर मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि फुटबलको फ्यान भएको कारणले अनि फुटबल मेरो टाउकोमा चाहिँ फुटबलको ऊ हानेको छु, त्यो अन्यथा नलिनु होला। किन भन्दाखेरि सबैले त्यो विदेशबाट आएको जर्सीहरू लगाएको देख्दाखेरि म चाहिँ आफ्नै टाउकोमा चाहिँ बरु फुटबल बनाउँछु भनेर चाहिँ फुटबल बनाएर हिँडेको हुँ। र एक हप्तापछि फेरि म यहाँ चाहिँ राष्ट्रिय झन्डा बनाउँछु यहाँनिर, अनि गएर फेरि यो साइडमा चाहिँ मैले खुकुरी बनाउँछु, आफ्नो देशप्रतिको निशान भनेर चाहिँ त्यस्तो लगाएर हिँड्छु। हस् त दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, हेर्नेले हेर्ने हो र नहेर्ने साथीहरूले पनि, नयाँ साथीहरू हुनुहुन्छ भने पनि सब्सक्राइब लाइक सेयर चाहिँ गरिदिनु होला भन्दै म यो भिडियोबाट अन्त हुन चाहन्छु। र अर्को नेक्स्ट भिडियो फेरि म भोलि बनाउने छु भन्दै आजलाई बिदा हुन्छु। Bye, see you the next video.